छिटो लगा।
नहीं, झूठ बोल रहा है।
अबदेखि म त खाँदैन त्यसरी, यसो नि यिनीहरूले झेल गर्दैछ।
अमिलो हालिदिएर पागल जस्तो नाटक बेसी पारेन।
बनाएको होइन, आफ्नो लागि तपाईँले
बनाएको अनि पिठो त सबैतिर अगाडि।
अनि खाना पाएपछि त गोम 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 खान्छ।
जनता माफ नहीं करेगी।
Hello friend, welcome back to my YouTube channel. It's me, Osina Tamang, and for my Serbian friends and family is Zdravo, Ćao, Dobrodošli na moj YouTube channel. अनि आज चाहिँ मैले के भिडियो लिएर आएको छु भनेर तपाईँले थम्बनेल हेर्दा थाहा पाउनु भइसक्यो। अनि आज चाहिँ बाहिर नि 2 दिन भयो जाडो छ, पानी पर्ने, धुम्म हुने भएर अनि मोमो बनाऊँ न भन्ने सोचेँ। अनि मोमो बनाउने सोचेँ, दिमागमा एउटा आइडिया नै आयो। म चाहिँ बुढालाई र मम्मीलाई प्र्याङ्क गर्छु। बुढालाई चाहिँ भन्छु मम्मीलाई प्र्याङ्क गर्न लाग्छु र मम्मीलाई चाहिँ भन्छु बुढालाई प्र्याङ्क गर्न लाग्छु भनेर। अनि दुईजनालाई गर्छु नि, कस्तो रियाक्सन आउँदो रहेछ नि हेरिदिनु होला। आज बुढाको चाहिँ बिदा हा, मम्मी चाहिँ काममा जानुभएको, अनि बुढा अहिले त्यहाँ बाहिर गाडी सार्न जानुभएको, अनि त्यही भएर छिटो छिटो भिडियो बनाइहालेँ। अनि अहिले अनि त्यसपछि अब मम्मीसँग चाहिँ मोमो बनाउँदाखेरि फेरि बुढालाई गर्न लाग्छु भनेर कुराहरू मिलाउँछु म। म चाहिँ दुईजनालाई प्र्याङ्क कसरी गर्छु भने ब्लाइन्ड फोल्ड च्यालेन्ज गर्न लागेको भनेर झुट बोलेर मास्क लगाएर एकछिन नाटक पार्छु। अनि त्यसपछि अनि त्यही दुईजना मम्मी चाहिँ नि त्यो मैले सकिसक्यो भनेर निकालिसकेपछि अनि भन्छु, तपाईँले त सुँगुरको मासु खायो, कुखुराको होइन, मैले यस्तो गरेँ भन्छ है। किनभने मम्मी एकदम रिसाउनुहुन्छ क्या। अनि कस्तो आउँदो रहेछ रियाक्सन हेरौँ, कहिले मम्मीलाई मन पर्दैन कि सुँगुरको, अनि खानु पनि हुँदैन। अनि त्यसपछि बुढालाई चाहिँ अब के के मिसाउने अहिले म सोचेर अनि मोमोमा मिसाएर उसलाई चाहिँ च्यालेन्ज गर्छु। अनि दुईजना त्यसरी गर्छु, कस्तो हुँदो रहेछ हेरौँ है त। स्टे ट्युन है साथीहरू। अब भुन्टे आज चाहिँ मोमो ब्लाइन्ड फोल्ड च्यालेन्ज भनेर मम्मीलाई जोगाउनु ल। मोमो के अरे, के गर्ने भन्दाखेरि अगाडि खाने मोमो चाहिँ ब्लाइन्ड फोल्ड भनेर च्यालेन्ज गर्ने, अनि मम्मीलाई पछि झुकाउँछु कि म सुँगुरको मासु खाएँ तपाईँले भनेर क्या। अनि मम्मी त फेरि अनि फेरि के पो भन्ने होला, कस्तो के भन्ने होला, फेरि कराउने होला, के भन्दो रहेछ रियाक्सन हेरौँ है। मम्मीलाई त्यही भनेर प्र्याङ्क गर्छु म। अनि के भन्नु हुँदो रहेछ त्यही दिनु चाहिँ म दिन्न है, आफूलाई पनि त्यो पाप लाग्ला त्यस्तो चाहिँ गर्दिनँ, तर मम्मीलाई झुकाउँछु मात्र। के हुँदो रहेछ है साथीहरू, हेरिराख्नु है त ल। मम्मीको लागि चाहिँ चिकन छ, हामीलाई चाहिँ सुँगुरको। आज मोमो छ। आज हामी ब्लाइन्ड फोल्ड च्यालेन्ज गर्छौँ, किनभने ब्लाइन्ड फोल्ड गरेर मोमो च्यालेन्ज कसले अगाडि सकाउँछ भनेर हामी त्यो गर्न लागेको छौँ। अनि अब हेर्दै गर्नु होला यहाँ मोमो। अब चाहिँ मोमोहरू सबै त्यहाँ तयारी गरेँ, यताउति गरेँ। अनि अब अनि पाक्दैछ। अनि मैले चाहिँ अनि मम्मीलाई भनेको, मम्मी त भिडियोमा आउने नमान्ने भयो, अनि कस्तो च्यालेन्ज के अरे प्र्याङ्क गरौँ, हुन्छ कि हुँदैन भनेर मैले रिसाएको। अनि बनाऊँ न भिडियो भनेर रिसाएको रिसाएको जस्तो गरेर आउँछु त भन्नुभयो, किनभने आउने बित्तिकै खाना खानु भएको थियो, किनभने मैले खाना बनाएर राख्छु नि त। अनि खाना बनाएर राखेपछि अनि फेरि अनि मम्मीले खानुभयो। अनि त्यही भएर भर्खर त खाना खान्छ, अनि फेरि च्यालेन्ज गर्ने, म कहाँ खान सक्छ भन्नुभयो क्या। अनि त्यही भएर मैले, म भन्छु नि मेरो युट्युब साथीहरूलाई, मम्मीले खान सक्नुहुन्न, थोरै भए पनि खान्छन्, हामी च्यालेन्ज गर्छु भनेर भन्छु भनेर जसरी भए पनि मम्मीलाई मैले फकाएको छु। अब गर्छु चाहिँ भन्नुभएको। अब हेरौँ है कस्तो हुन्छ। मान्ने भएको थिएन, म त ला के सोचेको थिएँ, के भयो जस्तो भएको थियो, आउँदिनँ म भनेर भिडियोमा लाज लाग्छ भनेर भएको थियो। अब अहिले आउनुहुन्छ भन्नुभयो, अहिले हेरौँ है त अब कस्तो हुन्छ। अहिले फेरि सुन्ला। अनि भयो नि त अटिराखेर। खै मम्मीले ल्याएन?
किन म?
आँखा बन्द गरेर। ल मम्मी, हाई भनिदिनु न त। हाई।
Hello guys.
Guys भन्दा चाहिँ कस्तो?
मम्मी के अरे?
जय मसी।
जय मसीह ल सबैलाई मेरो मम्मीको तर्फबाट।
नमस्ते।
आज चाहिँ मैले मेरो मम्मीलाई पनि लिएर आइसकेको छु। हामी चाहिँ ब्लाइन्ड फोल्ड अब यसले गर्छौँ हातले।
चम्चा खै त?
अनि के अरे एउटा एउटा गरी खानुपर्छ।
हातले त चिर्नु पर्छ नि एकछिन।
तिमी चाहिँ यसरी खाने हो क्या फेरि एकैछिनमा सघाउनलाई?
जसले
अचम्म।
जसरी खायो भने।
अनि अहिले भर्खर मम्मीले चाहिँ भर्खर खाना खाएको भएर म धेरै खान सक्दिनँ भने भएर मम्मीकोमा पाँचवटा छ, हाम्रोमा चाहिँ सात सातवटा छ। अनि के भन्छ अब हेरौँ है, मम्मीको चाहिँ चिकन हो, हाम्रो चाहिँ सुँगुर हो। कसले अगाडि भ्याउँदो रहेछ है त, अगाडि ट्राई गरौँ ल। भुन्टे आँखामा बान।
दुइटा एकैचोटि नहाल है मिलन।
अँ, एउटा एउटा गरे तिमी नाटक नपार।
त्यहाँ देखिहाल्यो।
उल्टो भयो, उल्टो भयो, व्हाइट व्हाइट पछाडि भयो। कस्तो हुँदो रहेछ? देख्दैन है, देख्दैन है।
देख्दैन।
मेरो भाँडा कता हो?
अहिले कोक घोप्टेला भए कोक चाहिँ उता राख्नु पर्यो।
म त मुख खाने मुख पनि पो थुनिरहेको, खाने मुख पनि
भुन्टे झेली गर्न नपाए है।
ल
थुनिरहेको।
खाने मुख पनि थुनिरहेको।
वाह दीदी।
नहीं नहीं।
दीदी।
सबै लगाउने हो।
खाने मुख छोडेर के काम? अँ, झेली नगरे भुन्टे।
नाक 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 चाहिँ
नाक त खोल्न राख्नु न, के भएको त?
भयो।
ल स्टार्ट गर्ने। यो भुन्टेले त हेर्छ जस्तो लाग्छ मलाई।
भाँडा कता हो?
गरी गरी।
छिटो लगा।
हामी चाहिँ आँखा चिम्लेन ऊ त्यो कपाल
ओ हेरिरहेछ। अनि यो भुन्टे त झिल्ली गर्छ यसो हो, नाकमा त्यस्तो गर्ने मजाले
तिमीले एउटा हातले मिलानको आँखामा यसो हेर्न गर्छ।
छामिराख्ने।
अँ ओ मिलानले गद्दार गर्छ जस्तो लाग्छ है।
ल 3 2 1 गो।
ल ल ल खै।
कता हो?
कता हो? छ नि।
लुगामा बस्नु छ। कता हो? त्यो टाँसेर राखेको छु सबै।
कता छ?
मेरो सित्या
अबे बुढी त के हो त?
आँखा खोलौँ।
म
मम्मीले सक्यो भनेर हेरेको।
तेरो त छ चाहिँ। छै पसिनाले खोलिसक्यो।
सिधो
उसको जिउँदैछ।
होइन के?
अमिलो हालिदिएर पागल जस्तो नाटक बेसी पारेर।
अमिलो मात्र
के?
एउटाले त प्याक गरेको कहिले पनि रियाक्सनै दिँदैन भने खाना पाएपछि त गोम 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 खान्छ।
अनि खाना पाएपछि त गोम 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 खान्छ।
जनता माफ नहीं करेगी।
छ्या, कहाँदेखि यत्रो बडा प्याज यत्रो बडा हालेको केही रियाक्सनै दिँदैन।
के हालेको त नि?
खाना पाएपछि हतारले के गम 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 बुढेर एउटा।
टेम्पुरो पनि हालेको।
यस्तो रियाक्सन गर्ने भने त मान्छेले नाटक पारेर देखेको चिजलाई पनि नाटक पारेर रियाक्सन गर्ने हो कि, थाहा छ?
अहिले अरू युट्युबहरूले हेर्नेहरूले खनाउँछ तँलाई अन्त।
हेरोस्, के छैन, फरक पर्दैन। त्यो नाटक पारी पारी ए ऊ गर्ने चलन छैन हाम्रो।
तिमीलाई थाहा चाहिँ छ कि थिएन?
टोकेको जस्तो त लागेको थियो, तर के हो थाहा छैन। सिधै हो, मोमोभित्र जे पनि पर्नु, सिधै हो, मोमोभित्र जे पनि पर्नु।
क्या बोला तूने?
त्यो अरू जस्तो नाटक पारेर यताउति गर्ने त्यस्तो चलन
अनि मम्मीलाई चाहिँ एउटा कुरा थाहा भयो कि भएन नि?
के?
सुँगुरको मासु एउटा चपायो।
मैले एउटा सुँगुरको बनाइदिएको थिएँ, मिठो भयो।
खानु पाएपछि कहाँ थाहा हुन्छ मम्मीलाई?
मलाई थाहा छ नि।
तपाईँलाई थाहा भएन, अब कसरी थाहा छ? अब सक्यो त एउटा मैले सुँगुरी मिसाइदिएको। मिठो थियो, रस आएन।
एउटा चाहिँ खै कस्तो कस्तो साथ लागेको थियो लाग्न त।
अँ ला उता हेर्नु न, उता मिठो लागेको थिएन।
मिठो कि नमिठो? कस्तो थियो भन्नु, मेरो मम्मीले पहिलोचोटि सुँगुर खाए।
अहिले छात छ।
छाड्छ अब खाइसक्यो, अब के को छाड्नु नि?
त्यो त कस्तो अर्कै बास्नाको त के हो, मोमो अर्को स्वाद अर्कै ऊ स्वाद। अबदेखि म त खाँदैन त्यसरी यसो नि यिनीहरू झेल गर्दैछ। जा। त्यही त बास्नै अर्कै थियो, ठिक्क भयो।
एउटा होइन, मैले दुई तिनवटा राख्दै थिएँ। मैले त हटाउनु पर्छ साटिदिएको थियो। मिठो भयो होला नि त, के फरक हुन्छ र?
त्यही भएर आँखा चिम्लाएको मलाई।
मुझे अपने घर जाना है, मुझे घर जाना है।
कस्तो लाग्यो त सुँगुरको मासु पहिलोचोटि? मिठो छैन?
त्यो पनि धेरै नचपाकन निलेको मैले।
हतारमा त। अबदेखि सधैँ सुँगुरको मासु नै खानु ल।
खान जा।
को खानुहुन्छ मम्मी? पानी हालेर।
ए, गना गना जस्तो भएको थियो। सुँगुरको कसरी गनाउँछ यार मम्मी, कस्तो मिठो बास्ना आउँछ।
होइन त, यो स्वादै अर्को भएको थियो कि किन होला यसो भएको भनेको त कतिखेर साटेको?
मैले त्यो तपाईँले नहेर्दाखेरि के अरे डल्लो बनाउँदाखेरि नै सुँगुरको मासु हालेर डल्लो बनाएको। तपाईँले मम्मीले चिकनको छुट्याउन डल्लो र अर्को चाहिँ लाम्चो बनाएको थिएँ, मैले चाहिँ अनि सुँगुरको हल्का हालेर डल्लो बनाइदिएँ क्या। रमाइलो। होइन, होइन, प्र्याङ्क जिस्काएको।
अझ कस्तो कस्तो भयो रहेछ नि।
अझ कस्तो कस्तो भएर होइन, झुटो बोल्दो रहेछ।
हो, मलाई शङ्का त लाग्यो है।
ए, छैन, ए, म किन त्यस्तो गर्नु? झुट बोलेको साथीहरू, अझ कस्तो कस्तो लाग्यो, एउटा गनाएको थियो रे। तपाईँको अगाडि बसेर त्यत्रो बनाएको, तपाईँ कहीँबाट उठेकै छैन, के भएको?
के म पेलेको पेलेको निहुरेर अब तिमीले जे पनि गर्न सक्छ नि।
कुखुराको त तपाईँ आफैले बनाएको होइन बुढी, अनि म सुँगुरको म आफैले बनाएको होइन, आफ्नो लागि तपाईँले
बनाएको अनि पिठो त सबैतिर अगाडि थियो नि तैँले।
बनाएको होइन, आफ्नो लागि तपाईँले
बनाएको अनि पिठो त सबैतिर अगाडि
अनि हाल्दाखेरि पाँचवटा तपाईँले आफैले हालेको हो कि होइन?
तैँले हालेको मिलाएर।
अनि तपाईँले पाँचवटा दिएको हो किन गनेर? अझ एउटा गना गना जस्तो थियो नि, कति नाटक पार्दो रहेछ।
मलाई त लागेर
छैन, मैले झुट बोले फेरि नखाने मान्छेलाई फेरि नराम्रो लाग्ला है, साँच्चीकै गऱ्यो भने, तर झुट बोलेको है। मैले दुईतिर प्र्याङ्क गर्न खोजेको, एउटाले खान पाएपछि कहिले रियाक्सन नदिने भयो, अबदेखि गर्दैन म। मम्मीलाई मम्मीलाई चाहिँ जिस्काएको, मम्मी चाहिँ अलिकति लागेको थियो, गनाएको रे, नाटके बुढी अझ नाक बिगार्दो रहेछ।
नाटक पनि पार्ने चलन छैन कि, खाएपछि।
ल साथीहरू, मैले खासमा यो ब्लाइन्ड फोल्ड च्यालेन्ज यतिकै मम्मीलाई जिस्काउनलाई, प्र्याङ्क गर्नलाई गरे हो। अब बुढालाई पनि गरेको, बुढा त गम गम सधैँ त्यही हो, रियाक्सनै आउँदैन। अब हामी अझै अलिकति थपेर खान्छु, यो थोरै थोरै मम्मीले चाहिँ धेरै खान नसक्ने भएर मैले एकछिन नाटक जिस्काउनलाई गरे हो। अब थोरै खान्छु।
अब त भयो त नि।
ल, अब बाई भन्दैन त नि, भयो के भिडियो। ल अब उसलाई च्यालेन्ज गरेपछि राम्ररी खान पाउँदैन भन्छ। लु ल बाई बाई, अनि ल खाउँला अब।
Bye bye, good night.
अब भेटौँला नेक्स्ट भिडियोमा।
Love you.
अच्छा।
हाय हाय, इतना सुकून।
हाम्रो मम्मी भाइरलै अब। म थोरै हामी हालेको र थोरै खाएको गर्छ नि भयो ल। कता भागेको मम्मी?
This is local rakia of this side.
यहाँ सर्बियाको लोकल राकिया यो। आज बुढाले ल मोमोसँग थोरै खान्छु भनेर मैले चाख्न दिएँ, कहिले नखाएको मान्छे। खान्छ तिमीले रक्सी?
पहिला त खान्थेँ जमानामा।
पाक्दैछ, अब यो पाकिसक्यो, अब यो हामी खान्छौँ। हल्कै पातलो भएर यस्तो भयो, अब यो खान्छौँ। पातलो त। ल अब चाहिँ बाँकीको खान्छ, अब बुढा खाँदैछन्। आज मेरो बुढाले चाहिँ पहिलोचोटि राकिया, राकिया भनेको यहाँको रक्सी अब खाँदैछ है। कस्तो छ स्वाद?
सेम छ लोकल रक्सी नेपालको।
कति नखाएको जस्तो सेम छ लोकल रक्सी।
जमानामा खाएर छोडेको भनेको नि तँलाई मैले त्यत्रो।
अच्छा।
जमानामा जडेको थिएँ नि म पनि एक नम्बर।
नाटक यो होइन है। ल अब म पनि खान्छु है साथीहरू। ल साथीहरू, खाइ भ्यायो, अनि पिरोले रातो र पिरो भयो, रमाइलो भयो आज। आज मैले दुईजनालाई नै प्र्याङ्क गरेँ। अब बुढाको त हालत त्यही हो, अब देख गर्दिनँ। अरूहरू जस्तो अरू मतलब के के केमा गर्छ नि, रिलेसनमा यताउति त्यस्तो त्यस्तो प्र्याङ्क गर्छ, त्यसरी चाहिँ गर्नु मन लाग्दैन। फेरि ठुलो झगडा पऱ्यो भने मार्छ फेरि। अनि त्यही त नराम्रो त्यस्तो सम्बन्ध बिगार्नु त्यस्तोहरूमा चाहिँ गर्नु मन लाग्दैन। झन् खानामा गरेको कहिले पनि रियाक्सन आउँदैन, त्यही हो। अब के हो साथीहरू, अब नेक्स्ट भिडियो अब के ल्याउँछु पछि, स्टे ट्युन, त्यही हो। अनि अब मम्मीलाई नि गरिहालेँ आज, जस रमाइलो लाग्यो, मम्मी पनि भिडियोमा आउनुभयो। त्यही हो साथीहरू, अब पछि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, बाई बाई।